मर्निङ सबैजनालाई। आज चाहिँ आइतबारको दिन र आज चाहिँ मेलाको चौथो दिन। अहिले म मेलाको गेट अगाडि आइसकेको छु। आज चाहिँ मेलाको चौथो दिन आइतबार। देख्न सक्नुहुन्छ यहाँ लाइटिङ, रातिको लाइटिङहरू चाहिँ बवाल हुन्छ। हजुरहरूले देखिसक्नु भएको छ होला, हिजो अस्तिको भिडियोमा आइसक्नु भएको छ होला पनि। हिजो हाम्रो प्रीतियाले र एउटा ब्यान्ड आएको थियो। उहाँ अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले जानकी मन्दिर मेलाको गेट पास। हिजो अस्ति को को आउनु भएको थियो कमेन्ट गरिदिनु होला, अनि आज चाहिँ को को आउनुहुन्छ यसो कमेन्ट गरिदिनु होला। आउनुपर्छ, सबैजना रमाइलो गर्नुपर्छ। टिकट काउन्टर देख्न सक्नुहुन्छ 80, विद्यार्थीहरूलाई चाहिँ 50 रुपियाँ छ। मसँग गेट पास भएको हुनाले म यसैबाट जान्छु। जानकी मन्दिर देख्न सक्नुहुन्छ, दामी छ।
ठीक बा, हम दूसरा बता दिए ना।
हमरा उन्हें ही जाना हो।
बिहानैबाट यहाँ भोट माग्न आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ अगाडिको डेकोरेसन दामी छ। ल दामी छ। अब जाँदै गर्दा हाम्रो अब कपिलवस्तुको भाइरल चटपटे दाई हुनुहुन्छ, एकचोटि त्यहाँ गएर चटपटे पनि खाइदिउँ। दाईको स्टल चाहिँ यहीँ हुन्थ्यो, आज चाहिँ दाई आउनु भएको रहेनछ, अझै आउनु भएको रहेनछ। आउनुहुन्छ होला बिस्तारै दाई पनि। ल अहिले देख्न सक्नुहुन्छ हजुरहरूले मलाई, म चाहिँ पिङहरूको अगाडि आइसकेको छु। यता छ हाम्रो चर्के पिङ, अनि यता छ हाम्रो डुबा पिङ, अनि उता भुतिया बङ्गला, अब उता रेल छ, अनि यता यो जम्पिङ जपाक के भन्छ होइन। अब अहिले चाहिँ अब त्यस्तै त्यस्तै छ होइन। प्रदर्शनी मेला चाहिँ अब उता भैरवातिर पनि मेला लागेर रहेछ होइन, त्यसले गर्दा यता त्यस्तै त्यस्तै छ अहिले। 22 गतेबाट चाहिँ यहाँ एकदम भव्य रमाइलो हुन्छ। हाम्रो नयाँ पिङ सुनामी पिङ पनि आउँदैछ यहाँ, जुन योभन्दा नि ठुलो र बबाल तरिकाले आउँदैछ। 22 गतेपछि त्यहाँको मेला सकिसकेपछि यहाँ आउँछ। अनि हाम्रो जलपरी टनल पनि आउँदैछ ट्याक्कै यहाँ स्नो सिटीको साइडमा। 22 गते भैरवाको मेला सकेर आउँछ त्यो, अनि यहाँ रिपेयर हुन 2 दिन लाग्छ। हाम्रो 25 गतेबाट चाहिँ यहाँ एकदम रमाइलो हुनेछ। यता चाहिँ स्नो सिटी छ र यहाँभित्र टिकटक बनाउन एकदम दामी देखिन्छ। अहिले चाहिँ अब बन्द रहेछ, छिर्न मिल्दैन किनकि म बिहान बिहानै आएको छु। उता चाहिँ पोखरा चिजी कर्नडग, यो पनि एकदम दामी छ, मैले हिजो खाएको थिएँ। अब हिजो चाहिँ प्रीतियाले आउनुभएको थियो भने अब आज को आउनुहुन्छ सुनेको थिएँ, तर नाम चाहिँ बिर्सेँ मैले। जे होस् आउनुहोस्, रमाइलो गर्नुपर्छ। आजैबाट आउनुहोस्, 25 गतेबाट चाहिँ एकदम दामी रमाइलो हुन्छ। तर केही छैन, अहिले पनि आउनुहोस्, रमाइलो गर्नुपर्छ। म चाहिँ नेवारे, हजुरहरू आउनुभयो भने मलाई देख्नुभयो भने मसँग भेट्नु होला। ल यता देख्न सक्नुहुन्छ म चाहिँ खाजा घरहरूको अगाडि छु होइन। अब यता खाजा घरहरू, हाम्रो खाजा घरहरू the big bite त्यहाँ छ, 4 नम्बरको एकदम फेमस होइन। अब यो चाहिँ खाली छ भन्नुहुन्छ होला, यहाँ चाहिँ अब यो आउँछ, बिस्तारै आउँछ। हाम्रो 22 गते भैरवाको मेला सकिसकेपछि यहाँ पनि यो पुरै भरि हुन्छ। हजुरहरूको लागि दामी दामी खाजा र सस्तै सस्तै खाजाहरू। हाम्रो the big bite एकदम दामी, 4 नम्बरको एकदम बेस्ट खाजा खाने ठाउँ। अब अरू के नै भन्नु छ र होइन। हाम्रो लन्डन ड्रिम्स क्याफे पनि आएको रहेछ उहाँनिर, ठ्याक्क त्यहाँनिर छ लन्डन ड्रिम्स क्याफे। यता चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले स्टेज छ, यता चाहिँ स्टेज पनि अब दामी नै छ। अब हजुरहरू हिजो अस्ति को को आउनुभएको थियो होला, खाजा घरहरू खाली खाली छ भन्नुभएको थियो होला होइन। तर यो चिन्ता नगर्नुहोस्, हाम्रो भैरवाको मेलाले गर्दा यता अलिकति असर परेको छ। भैरवाको मेला सकिने बित्तिकै हाम्रो यहाँ स्टलहरू पुरै भरिन्छ, स्टलहरू पनि खाली खाली छ अहिले होइन। त्यो चिन्ता नगर्नुहोस्, हाम्रो भैरवाको मेला सकिसकेपछि स्टलहरू पनि पुरै भरिन्छ, त्यहाँ दामी दामी सामानहरू आउँदैछ। ल यति भन्दै आजको लागि यति नै, अब भोलि भेटौँला। ल हस् त, धन्यवाद। सकेसम्म यो भिडियो सेयर गरिदिनु होला, सबै सामु पुऱ्याइदिनु होला, म त्यति नै भन्न चाहन्छु।